हाई साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। तर जाडोले कक्रिसक्यो साथीहरू। अनि अरू बेला भन्दा पनि आज राति चाहिँ बडै जाडो भएको थियो। मैले खास गरी दुईटा ब्ल्याङ्केट खप्ट्याएर सुत्छु र पनि आज चाहिँ लास्टै गाह्रो भयो। अनि बिहान पनि अबेलासम्म कस्तो चिसोमा भर्खर भर्खरतिर मात्रै आज उठेको। मम्मीहरू चाहिँ उठिसक्नु भएको रहेछ। अनि चाहिँ जाँड पाक्दैछ यहाँनिर। अनि म चाहिँ आगो ताप्दैछु साथीहरू। लास्टै चिसो छ, लास्टै चिसो छ। भर्खरै मात्रै जाडो सुरु हुँदैछ, के साह्रो जाडो भएको हो। हुन त हाम्रो गाउँमा चाहिँ योभन्दा अगाडि चाहिँ मतलब खासै त्यति धेरै जाडो चिसो नै चाहिँ भइहाल्थेन। अनि अहिले चाहिँ कति साह्रो जाडो हुँदैछ भनेर म कुराहरू सोच्दैछु साथीहरू। आजको दिन पनि सदा चाहिँ हजुरहरूसँग अब उपस्थित भएको छु। सो अब दिउँसोको काम चाहिँ के कस्तो हुन्छ अब हजुरहरूलाई थाहा छँदैछ, डेली भ्लग भनेपछि चाहिँ। अब साथीहरू हामी चाहिँ कहाँ हिँडेको, डोको बोकेर बिहानै गोरुको मासु लिन हिँडेको। आज मेरो टोपी हेर्न सक्नुहुन्छ, चेन्ज भएको छ है टोपी।
अरू बेला दाउराको होला, नटिप्नु राम्रो डोको छ।
हामी चारो खोज्न जाँदैछौँ साथीहरू। अनि भदैनीरमा जङ्गल। अनि हामी जानुपर्ने चाहिँ कहाँ हो भने ओ त्यो खोल्सीमा जानुपर्ने हो साथीहरू। तर कति बेला हामी अब खाँदा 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 हुँदा ढिलो भइहाल्यो। चिसो बढेको साथीहरू, चिसो बढेको छ। म घटेको हो कि मेरो, ए म बढेको हो कि मेरो लुगा घटेको हो। जाडोमा साथीहरू छोटो न छोटो हुन्छ। के कतिको छ सिस्नो। अब हामी चाहिँ टिप्न भनेर हिँडेको भन्दैन र म अब हजुरहरूलाई पनि हाम्रो जङ्गल सिस्नो घारी कस्तो छ हजुरहरूलाई देखाइदिनेछौँ है त। लेख जस्तो चाहिँ हाम्रोमा हुँदैन, किनकि हाम्रो लेख होइन, हाम्रो बेसी हो साथीहरू। जाडो भयो साथीहरू। साथीहरू यो चाहिँ हाम्रो पहिले गोठाला गर्ने ठाउँ यता। अनि
यहाँ छ पानीको यत्रो आलो, यहाँ यत्रो ढुङ्गो छ।
यो रुखको फेदमा,
त्यो रुखको फेद यहाँ पो त, यहाँ यही मुनि।
ए ऊ त्यो रुखमा त यो रुख होइन, मतलब त्यो रुख र यो
तल हो, यो यहाँ थियो रुख झरेको। यहाँ हो, हेर्नु यहाँ हो क्या, यहाँ थियो।
पानी उ यो कदमको फेदमा त्यस्तो साथी।
यत्तेरी कदमको मासतिर क्या यहाँ हो क्या, यो पुरिएको छ भन्छु। हामी यत्रो दाउरा काटिने चारो टिपिने यहाँ
साथीहरू। अनि यता त टिपेको रहेन रहेछ सिस्नो त,
छैन क्या, ऊ उता पनि अलिअलि छ नि त।
छैन सबै टिप्यो भन्नु।
छैन त
अनि यता यता सबै हामी दाउरा काट्ने घाँस काट्ने ठाउँहरू।
गोठाला बाख्रा कतिको चरा हिँडेको झ्याल
अनि अहिले चाहिँ यस्तो छ, जुन यहाँ रोड खनेपछि चाहिँ सबै यता अब झोडी छ। अनि अहिले चाहिँ अलिक सबै कुराहरू गाउँघरमा पनि परिवर्तन भएको छ नि त। अनि अब केही नै अब यसरी सबै रोड त छ, तर बाटो बिचबिचमा भत्किन्छ। अनि बाटो भत्किएपछि के हुन्छ भने, अन्त मेरो चप्पल पो कसले लिएर छोडेर छौ, सेम पो रहेछ त कलर। अनि त्यसपछि अनि त्यही हो साथीहरू, अब हामी चाहिँ यहाँ यो चाहिँ कुवा पानी भन्छ, यो कुवा पानीलाई चाहिँ छोडेर हामी चाहिँ यस्तो बाटोबाट जाँदैछौँ। हाम्रो यो अर्ग्यानिक पुल हो साथीहरू, अर्ग्यानिक पुल, अर्ग्यानिक पुल त होइन, पुल छिटो छिटो पुल त। ल हेर्नु, क्यामेरामा कैद हुनु पऱ्यो भने मान्छेहरूलाई यस्तो हुन्छ कि अनि ढिलो भइसक्यो। दिउँसो चाहिँ मेरो खेताला छ, त्यही भएर हतार हतार मेरो यो पछाडि काङ्गाडा गुङगुडुङ बज्यो यो पानी।
स्यालको मुत गनायो हो,
म अगाडि हिँडेँ, तँलाई स्यालको मुत गनायो,
बिन्दासको मुत गनायो।
मेरो मुत म केही भनेर सुन्नुभयो साथीहरू, यसलाई नै हुन्छ नि फेरि पारा खण्ड त। अनि साथीहरू अब हेर्दै गर्नु होला है त, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न लागि, हाम्रो डेस्टिनेसनमा। साथीहरू सिस्नै छैन रहेछ, यिनीहरू अलिअलि सिला गर्नुपर्ने हुन्छ। मेरो त पिँधमै छ, मेरो पन्जाको हालत पनि यस्तो छ। हामी चाहिँ तलबाट आएको। अनि यता अब खोल्सी पनि छ नि, खोल्सीमा अलिअलि के के पाइन्छ पनि भनेर आएको, तर पहिले जस्तो चाहिँ छैन रहेछ। कति पछाडि आएको नि त हामी। अब चारो टिप्नु पर्ने हुन्छ, अब हजुरहरूलाई पनि टाइम त्यति दिन सक्दिनँ, हेर्दै गर्नुहोला। साथीहरू पहिले जस्तो त केही नरहेछ क्या जङ्गलमा। यस्तो हेर्नु न, पहिले हामी यता यता कति सिस्नोहरू हुन्थ्यो, कति टिप्थ्यौँ। मैले चाहिँ जङ्गलको बिचबाट यसरी तान्दै टिप्दै, अब म चाहिँ पहिले जस्तो सोचेर अनि कति पछाडि आएको नि त जङ्गल पनि, अनि त्यही भएर पहिले यस्तो थिएन। आथा त पोलो यस्तो थिएन। अहिले बाटो बनाउँदै बनाउँदै पसिँदैछ। त्यो पनि सिस्नोले कति ठाउँमा टोकिसक्यो साथीहरू, बाटै छैन रहेछ क्या अहिले चाहिँ। मेरो भदैनी कता पसेको, म एक्लै भएँ यहाँ। खै त बाटै छैन। ए सिस्नो भनेको यतिको छ, सब पछाडितिर चिलो। साथीहरू फाइनली हामीले सिस्नो त बबाल भेट्यौँ नि लास्टमा आएर चाहिँ के, तर खुट्टा टेक्ने ठाउँै नरहेछ। ओइ अलिकति है मलाई छोड है बाटो, म झर्नु। यी हेर्नु त, ठोसै ठोसा सिस्नो। ओ my goodness,
मलाई देखाउँदै मेरो खुट्टा चाहिँ नदेखाउनु।
छोकुमा साथीहरू, आमामा कति धेरै रहेछ के। यता चाहिँ रहेछ, अघि हामी मासतिर गयौँ, अब ठिकै छ यता टिप्ने।
अपुङ्गो चाहिँ भेट्यो राम्ररी व्यवस्थाको।
के भेट्यो अरे
अपुङ्गो
साथीहरू? त्यहाँमा त्यो टोइलेट अब मतलब त्यो के अरे आची गडा रहेछ उमा, अनि माथि बाटोमा नि यसले फुपू जम्की जम सिक्सिको लाग्यो कि सिक्सिको लाग्यो भन्दै थियो।
टोइलेट जङ्गल हिँड्ने
ए यति बनाइएको छ, डोको पिँधमै छ। आमा सिस्नोले जताततै टोक्दैछ साथीहरू। लु हजुरहरूलाई देखाइदिउँ भनेको खै। साथीहरू अहिले चाहिँ हामी सिस्नोकै खानीमा आइपुगेको छौँ। हजुरहरूले देख्न सक्नुहुने सर र मेरो हातको बिजोग हेर्नुहोस्, पन्जा सबै चिलो, खुट्टाभरि पासुलाभरि। यो जिउमा चाहिँ यस्तोमा चाहिँ मैले 3वटा, यो भित्र पनि 2टा लगाएको छु, त्यही भएर चिल्नु पाएको छैन। यो हातमा सब चिलिरहेको छ। अनि सिस्नो छ यता टन्नै। ओ मेरो चाहिँ यति भएको छ, ओ फेरि टिप्नु पर्ने छ साथीहरू। भारी पुग। अनि ऊ के अरे त्यो डोकोबाट झर्नु आँटिसक्यो है सबै माथि चुली भएर। खाँद्नु लु खाँद। तल छ मेरो साथी, हेर्नु न। म चाहिँ यताबाट आएँ, त्यो चाहिँ उताबाट। अनि मेरो अब भारी पुग्यो भन्दा पनि हुन्छ। अब जाने भोक भोक लाग्दैछ साथीहरू। दिउँसो मेरो कोदो पनि टिप्नु पर्ने छ, एक दुईजना यिनीहरूलाई नि बोलाएको छु खेताला। टोक्नु थाल्यो मेरो सबै पासुलातिर टोक्दैछ। माथि सबै चुली भएको छ तेरो त्यो उमा, एक ठाउँमा बिसाएर त खाँद त रहेछ। कस्तो मेरो अर्को हेयर लाउने बानी भएर यो हेयरले कस्तो बुझे देखिएको हौ मलाई, सुँगुर जस्तो देखिँदैछ। साथीहरू हामीले भारी पुग्यो, अनि त्यसपछि हामीले लागेको त्यसको पनि यहाँनिर आमा मुस्लिम जस्तो देखिँदैछ तिमी त। आयो म सुँगुर जस्तो देखिँदैछु। ला बाटै छैन त मात्रै, बाटो हरायो साथीहरू, बाटो हरायो।
हेर्नु न, अलिअलि टिपेको छ, टिपेको रहेछ।
अलिअलि टिपेको यता यता रहेछ बाटो छ नि चाहिँ, तर कता सिस्नो टिप्ने के हो कि। अनि साथीहरू हेर्नु न सिस्नै रहेछ क्या यता। हामी चाहिँ उता नभएकोतिर अस्ति यता टिप्न आउनु भएको थियो नि त, अनि यता गाउँबाट ठोसै ठोसा टिपी लगेको रहेछ कान्छी।
हो बोजूकै काम
अँ होला, यहाँ छैन पस्ने ठाउँ।
यताबाट
अँ उतैबाट हिँड्नु अब। अनि त्यसपछि जाँदैछौँ अब। सिस्नो यता चाहिँ रहेछ, सब हात खुट्टा काला कुरुक चिलेको छ साथीहरू, यति झमझम गरिरहेको छ। यो हाम्रो सानो पहिले हामीले गोठाला गर्ने ठाउँहरू यस्तो झोडी बाबा हौ। हाम्रो म्याडम चाहिँ निस्किँदै हुनुहुन्छ, हाफवाला मुस्लिम। मलाई अगाडि हिँड्नु लाग्यो होला, मलाई त खेदे जस्तो लाग्छ अगाडि हिँड्नु त,
रोडदेखि छर्दै यहाँ उकालो।
खेदे जस्तो लाग्छ अगाडि हिँड्नु। साथीहरू थाकियो हामी। यता हेर्न हौ कस्तो जति बेला पनि घोप्टियो घोप्टियो गरेको।
अनि भदैनी र म चाहिँ पुरै मलाई चाहिँ कस्तो ठुमक ठुमक कस्तो ऊ क्या सुँगुर जस्तो पो देखिरहेको थियो अघि त टोपी लगाएर बानी हराएछ क्या त, बुझ्चे नबुझ्चे टोपीले। अनि साथीहरू त्यसपछि हाम्रो चाहिँ यहाँ भारीहरू हेर्न सक्नुहुनेछ, टन्नै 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 छ। सिस्नोले जिउ कारा कुरुक यताउता सबै टोक्यो,
मेहनत अहिले त पानी सरीकोले जम्मै हानेर
कम्ती नमिठो हुन्छ। अनि नाकमा पो मलाई त टोकेपछि त नाकमा नमिठो लाग्छ क्या, सनक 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 कस्तो नाकै कस्तो नमिठो हुन्छ साथीहरू।
ए खिराउँछ क्या।
अब त्यस्तै उस्तै हो। दिउँसो चाहिँ यसलाई बोलाएको छु।
आज बिहानसम्म चाहिँ चारोको याद थियो, अब त भातको पो याद आउनु थाल्यो।
भातको साह्रै फेरि मलाई त साथीहरू भात चाहिन्छ, यसलाई थाहा छ, यिनीहरूलाई थाहा छ। मलाई चाहिँ
हामीलाई थाहा छ नि त कस्तो गर्छ भनेर।
जसरी भए पनि होइन, मतलब अब यस्तो हुन्छ नि त, अरूहरूले चाहिँ भात नभए पनि हुन्छ, अरू अरू चिज के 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 कहिलेकाहीँ खाँदा त हुन्छ, कहिलेकाहीँ त्यस्तो त्यस्तो खाँदा त भन्ने खालको हुन्छ नि। तर मलाई चाहिँ यति भए पनि चामल भएन भने चाहिँ साथीहरू चामल सामल जेसुकै पनि भात चाहिँ चाहियो। मिठो नमिठो मलाई मतलब भएन, तर भात चाहिँ चाहिन्छ। त्यही भएर मलाई भोक चाहिँ लागिरहेछ, बिहान चाउचाउहरू खाइरहेको। त्यही हो, अब हेर्दै गर्नु होला। दिउँसो चाहिँ खेताला छ मेरो दुईटी केटीहरू, यहाँ थोरै छ त्यो कोदो हेर्नु नै भयो होला हिजोको। अनि त्यो अलिकति मैले टिपेको छु, आधी धिरो जस्तो नै छ, तिनजना भएर टिपिसकिन्छ होला आज। हेर्दै गर्नु होला है त।
सकिन्छ। लामखुट्टेले चाहिँ धोबी धुलाई हान्दैछ।
तल साथीहरू अब फेरि कोदो टिप्नु लागेको। यहाँ मेरो खेतालाहरू चाहिँ कहीँ घुम्नु हिँडे जत्तिकै भएर आएको छ, हेर्नु न। यहाँ एउटा चाहिँ टोइलेटमै छ छोडिआएको, ढिलो भइसक्यो। अनि हाम्रो चाहिँ अब अहिले छोटो छोटो दिन छ नि त, रात परिहाल्छ, अनि त्यही भएर एकछिन घामले छोडिहाल्छ। हिजोको त घाँस कोदो टिप्ने हिँडेको साथीहरू, यो दुईटा केटीहरूलाई खेताला बोलाएर चाहिँ सक्नु भनेर। खोइ
मैले सघाउन आएको है।
यो सघाउनु चाहिँ आएको खेताला होइन पो, ए बिचरा सघाउँछ गर्छ केटीहरूले गर्छ। है घरमा पनि कति बस्छौ त हौ तिमीहरू, आफू चाहिँ एकछिन सास पनि पाउँदैन, कहिलेकाहीँ सानीलाई सघाउँदा केही हुँदैन, सघाउँछौ।
सघाउँदिनँ अरू बेला चाहिँ सघाउँछ।
आयो परबाट यहाँसम्म छ। अनि म चाहिँ मुनि मुनि टिपेर आएँ त। म चाहिँ ओल्लो छेउमा मैले के अरे थुन्चेमै बोकेर टिप्दैछु। अनि उता कम्बी कोम्बी युङयाङ, अनि त्यसपछि यहाँ हाम्रो प्यारी प्यारी भदैनी र छोरी बिचमा हराइगयो। धेरै ठुलो मेलोमा हराइगइन्छ क्या साथीहरू, तर छैन नि त कोदो पनि पातलो पातलो छ अलिअलि। अब यताको चाहिँ अहिले पाकेको छैन, हिजो दिनभरि एकछिन टिपेँ। अब यहाँनिर केटीहरूको गीत खाजा ढिलो भयो अरे नि, साइकल सुरुरु बिनिताको खेतालामा खाजा कुरुरु भन्दैछ यिनीहरू होइन?
त्यो त उल्टो भएको नि, सुल्टो त फेरि खतरा छ नि त।
भन त, भन्न
साइकल सुलित्तै विनिताको खाजा खेतालामा खाजा खुलित्तै
आम्नो।
हो क्या, तर ए घुमाउनु हुँदैछ।
अब यसो भन्नु पर्यो नि त फ्यामिलीहरूलाई होइन। अनि कि साथीहरू खाजा चाहिँ मम्मीले लिएर आउने भन्दै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर म नगएको। अनि मम्मीले एकैचोटि लिएर आउँछु म भरे भन्दै हुनुहुन्थ्यो, अनि ल्याइदिनु हुन्थ्यो। अब कति बेला जानु आउनु, फेरि बेलुका छोटो दिन्छ ढिलो हुन्छ भनेर के। अब मम्मीले ल्याउनु भएन भने चाहिँ म आफै जानेछु। यिनीहरूले चर्कै भनिसक्यो केटीहरूले। साथीहरू अघि यो केटीहरूले गीत गाएर मम्मी साइकल सुलित्तै भन्दै गीत गायो। अनि मैले अनि मम्मीलाई फोन गरेको, त्यसरी भन। अनि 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 होइन मम्मी, अनि मैले तपाईँलाई फोन गरेको, अनि तपाईँले पनि धनियाँ काट्दैछु चटपटी बनाउनुलाई भन्नुभयो। अनि मेरो मम्मीले खाजा ल्याउनु भएछ साथीहरू, अब खाजा खाने। अनि त्यसपछि मम्मी कच्चा ल्याइदिनु भयो, म अलिकति
बेला छन्जेल त काट्नुपर्छ नि
त्यस्तै हो साथीहरू,
न त्यो पर्मा तिर्छु।
काटिहाल्छ नि केटीहरूले होइन साथीहरू। ल अब खाजा साजा खाने, चटपटे चटपटे
ए तेरीमा बोटुको त ल्याइन होइन, खाइ केरा
के छ, केमा खानु त? आमामा मम्मीले एक भाँडा सेताराम चटपटे लिएर आउनु रहेछ। जाँड पनि ल्याउनु भएको,
एउटा त ल्या
थाल चाहिँ तिनवटा ल्याउनु भएछ फेरि। आम्मा मेरो आमाको खाजा हेर्नु न साथीहरू। आमामा कत्रो जाँड चाहिँ फेरि ल्याउनु, जाँड चाहिँ कत्रो ल्याउनु भएको आइज तार छोप्दैछस् तेरो छालाहरू बनिनु।
लाग्यो होला।
आयो मनमा। ल साथीहरू अब हामी खाजा खाने है। आयो मेरो त थम्बनेल पनि बनाउनु पर्ने छ। तपाईँले कलर हालेर पानी लाउनु भएन चटपटेमा?
हालिन है अलिकति सारी हेरेर न हातमा मात्र डर लाग्यो, रातो न राता
साथीहरू हालत हेर्नु यस्तो छ, खुट्टाको हालत, चटपटेको हालत यस्तो छ। तर अनुहार नराम्रो भयो भने बानी त राम्रो छ, मिठो बनाएर ल्याउनु भएछ मम्मीले। बाबाहरूलाई खै तपाईँहरूलाई पानी
पानी त्यति नै
जाँड साथीहरू, जाँड त यतिको त ठिकै हो कि, तर पिरिएछ कि
भोलि चाहिँ बनाएको अनि कति कसले
भिजाइराखेको क्या अघि मैले गोठालो गर्दा।
चरक के सबै चना मटर मन पर्दैन हो जेनलाई,
मन पर्दैन। अरू बेला त जिरे खोर्सानी बोकेको हुन्छ त हौ।
पिरो भएन।
के खोर्सानी पिरो भएन?
साथीहरू कोदो टिपिसक्यो पाखाको, अनि यो चाहिँ एक बोरा यो बुबालाई बाटोसम्म लगिदिनु पर्यो। अनि मेरो खेताला उफ्रियो, अब अलिकति टाइम छ, यिनीहरूलाई म नल कटाउनु पनि यता सबै छोडिएको
मोल्डर
के अरे।
धन्य मोडलनी भन्ने पऱ्यो।
मेरो क्यामेराम्यानको चाहिँ यता टाक्लो दुख्दैछ अरे। साँच्ची यो त निदाए त कति दिन गर्ने जस्तो देखिँदैछ हौ।
त्यस्तो होइन,
खै हौ तिम्रो मुस्लिम वाला सल
ओ माथि हल्लिनु त्यो।
क्यान छोड्यो त। ल है साथीहरू, सगरमाथा चढो विनिता राई, चिप्लेर लडो मरो भनेको नसुन्नु नि फेरि।
यसरी लडे भने
एका देशमा विनिता राई थियो अरे, अनि त्यसपछि ऊ त्यो कोदोको भारी बोकेर निस्किँदै थियो अरे, अनि पाखामा चिप्लेर लडेर मर अरे कता कता भन्दै। साथीहरू अब विनिताको कामहरू हल्का पाता लिँदैछ है। हे
बेमार त आइगयो।
एक बार आयो है शान्तिकी आपा, शान्तिकी आपा र शान्तिकी आमा यहाँ पोजिसनमा भारी बोक्ने पोजिसनमा आयो। नामलामै लैजानु अलिक गरौँ गरौँ छ।
3, 4, 5 आउँदैछ।
फेरि कहिले पनि त्यसो भन्नु हुँदैन क्या, छैन भन्नु हुँदैन।
नाम्लोमा पर्दैन होला।
नाम्लो त
गरौँ छ, गरौँ गरौँ
अलिक अलिक नरो काट्यो भने अहिले गोरुठोलामा घाँस निकाल्छ कि भनेर।
दुईटा नाम्लो छ ल्याएको होइन,
निकाल्छौँ त।
के भयो, राम्रो छ?
एउटा छ नाम्लो, अनि यसको एउटा छ क्या।
ए भइगयो त त्यति।
अनि छैन आफूसँग छैन भने पनि आमा छ भन्नुपर्छ क्या, बुझ्नु भएन?
त्यसो भने यो पनि राख। एउटाले ऊ ल्याउनु होइन कुन चाहिँ कुन चाहिँमा
अलिअलि घाँस निकालेर त्यहाँ राख्नु
एउटा त अब एक थुन्चेमा ठिक्क हुन्छ, अनि नरुवा एक मुठा माथिबाट हाल्नुपर्छ।
सुनेको?
हजुर
त्यो गोठालोमा निकाल्नु डाँडामा पर, अनि सुकाउँदा पनि त्यही।
डाँडामा सुकाउनु।
त्यही होस् है।
ओके बस, हाम्रो घरको डन सेकेन्ड डन। अब हुइपा चाहिँ नहुनु सेकेन्ड डन, छोरीलाई छुट्टी दिने एक हप्ताको लागि। ओके भन्ने रे, ओके सानो मालिक नि भन्ने, सानो मालिक नि त्यहाँ यता फर्केर आऊ।
ओके ओके के हो के
ओके सानो मालिक नि छुट्टी एक हप्ताको लागि भन्नु।
Okay okay.
साथीहरू मेरो छुट्टी, मैले अफिसबाट छुट्टी पाइसकेको छु एक हप्ताको लागि। हजुर दादालाई मैले बिहानै फोन गरेको, मम्मी तपाईँको कान्छा छोरा नआउनु हुने रे
जाने बेलासम्ममा
खै म बहिनीको बिहे छ र जानु भनेको, अब खै भन्दै हुन्थ्यो दादा त। ल साथीहरू त्यस्तो काम पनि छैन, म आइहाल्छु नि एक हप्तापछि त। घामको रिप उहाँ पुग्यो, दुईटा छन् केटीहरू यहाँ। हम है, यहाँ मैं हूँ और यहाँ हमारा कचिया है, वो थोड़ा थोड़ा टाइम लागेगा ना। अब कसले हिन्दी बोल्नु पनि आउँदैन हौ साथीहरू। लु म चाहिँ टोपी खोल्नु पर्यो, अब घामसाम पनि छैन। म त्यस्तो गोरी पनि होइन क्या, त्यो टोपी लगाएर सेभ गर्नुपर्ने खालको। उयो त जाडो भइसक्यो अरे बाबाहरूलाई, त्यस्तो खालको म होइन, गोरी पनि होइन कि साथीहरू। अब काली छु, त्यो त सेभ गर्नु पर्दैन। अब मेरो भ्लग चाहिँ अन्तिम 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 अन्तिमतिर आइसकेको छ। को त आँटेन नि त।
अब यहाँ भएको अनि यहाँ एक थुन्चे हुन्छ होला नि त, यिनीहरू के हुँदैन, हिँड्छु त। अनि यहाँ भएको। ल है साथीहरू, पहिलेको जमानामा चाहिँ कस्तो हुन्थ्यो भने फोनहरू हुन्थेन, अनि त्यसपछि टाइम पास गर्ने कस्तो के हुन्थ्यो त साथीहरू? टाइम पास गर्ने चाहिँ यस्तो म के हुन्छ त, टाइम पास गर्ने चाहिँ अब जुम्रा हेर्ने, रिसाउँदैछ मेरो भदैनी, जुम्रा हेर्ने अब यताउति हुन्थ्यो त्यति,
डोरी टाँगेर कलब कलब खेल्ने, पिट्टु खेल्ने, स्पिकिङ कि के खेल्ने। अब क्या अहिले त घरमा पाहुना आयो भने पनि कसैलाई मतलब हुँदैन, मोबाइल हेरेको छ, बोलेको नि सुन्दैन।
चुङ्गी खेल्ने, बोलेको नि सुनिँदैन खासमा भन्नुपर्दा हो त। अनि त्यसपछि त्यति बेलाको जमाना चाहिँ एकदमै राम्रो थियो। अनि चिठीको जमाना थियो हाम्रो दिदीहरूको पालामा चाहिँ होइन, चिठीहरू पुरा लेख्नुहुन्थ्यो।
मम्मी
अनि हामी पनि लेख्थ्यौँ क्या साथीहरू, तर केटालाई होइन, हामी विपना हामी लेखालेख गर्थ्यौँ होइन। अनि साथी साथीसँग लेखालेख गर्थ्यौँ। अनि त्यो पोस्टकार्ड दियादी गर्ने नयाँ वर्षमा त्यस्तो खालको चलन थियो क्या। अनि पोस्टकार्ड अब दिन्थ्यौँ। अनि त्यसपछि अब जस्तै मेरो एउटा साथी र मैले उसलाई चिठी पठाउनु पर्ने छ भने अर्को साथीलाई दिन्थेँ। अनि हुलाक चाहिँ ऊ बनिन्थ्यो क्या। अनि त्यो हुलाकले अनि अर्को साथीलाई अनि चिठी पुऱ्याइदिन्थ्यो, अनि उताबाट पनि आउँथ्यो, त्यस्तो हुन्थ्यो क्या। अनि कति रमाइलो थियो पहिलेको जमाना। अनि अहिले चाहिँ सबैको सानो सानो नानीहरूको हातमा पनि फोनहरू हुन्छ, अनि आफन्त चिन्दैन, संस्कार बिर्सिन्छ। अनि त्यो चाहिँ अब संस्कारहरू चाहिँ है कति हराउँदै गएको छ नि।
हान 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 सीता व्यापारीको छोरा हान हान भनौँ, गेम खेलेर ठङ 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 गरो माछाले
त्यस्तो मतलब अहिले कति पहिले पहिलेको अब पहिले पहिलेको जस्तै
चित्र बेच्नु लागेको छोरा। जति जे गरे पनि हामी पनि त अब अहिलेको जेनेरेसनको बच्चा भन्छ कि, तर हामीले पनि त्यो कुराहरू भोगेर आएको हो क्या। कहाँ फोन थियो त हौ पहिलाको जमानामा? त्यो
मेरै पालामा त थिएन, अनि तिमीहरूको पालामा झन्
हाम्रो पालामा नि आइसकेको थियो, तर यस्तो स्मार्टफोनहरू थिएन क्या।
आइसकेको थियो। तर त्यति बेला अलिक टुकटुके त्यो किबोर्डवाला फोनहरू चाहिँ प्रशस्ति नै थियो यिनीहरूको पालामा पनि, हाम्रो पालामा पनि थियो। तर त्यस्तो किबोर्डवाला फोन तर पातलो पातलो, हाम्रो पालामा चाहिँ पातलो, धेरै पातलो पातलो थियो।
अहिलेको बच्चाहरूमा चाहिँ कोखदेखि निक्लिनु पाउँदैन फोन।
अनि फोन चाहिँ कस्तो चाहियो अरे भने साथीहरू, पछाडि आधी स्याउ भएकै चाहियो अरे क्या केटाकेटीलाई चाहिँ फोन चाहिँ। अनि त्यसपछि पढाइ बिगार्ने, अनि त्यस्तो भनेको त्यही हो। हामी 3 घन्टाको स्कुल त आएर पढ्थ्यौँ साथीहरू। बिहानै 7 बजे उठ्यो, त्यसपछि बिहानै उठ्यो, अनि त्यहाँ चाहिँ एक बारी घाँस काट्यो, मम्मीले घरमा खानाहरू बनाइदिनु हुन्थ्यो। अनि 7 बजे घरबाट स्कुल बाटो लाग्यो भने ठ्याक्क 10 बजे पुगिन्थ्यो होइन। अनि कहिलेकाहीँ चाहिँ यति टाढाबाट जानुपर्ने 3 घन्टाको बाटो, अनि कहिलेकाहीँ सरहरूले लाइनमै हाजिर गरिदिनुहुन्थ्यो। अनि सबै अब हाम्रो हाजिर पनि कति महत्त्वपूर्ण हुन्थ्यो नि त साथीहरू। अनि कस्तो गाह्रो, मतलब अब सर गरिदिनु न, हामी कति टाढाबाट आएको भनेर भन्दा नि सरहरूले नि त्यो मर्महरू बुझिदिनु हुन्थेन। अनि कति दुःख लाग्थ्यो साथीहरू। अब त्यस्तै हो, अब पहिलेको कुराहरू चाहिँ नगरौँ, अब अहिले त्यो यस्तै छ चल्दैछ। अब त्यही पनि यहाँनिर त्यो नगर्नु नगर्नु भ्लग नगर्नु भन्दै थियो, अनि त्यही पनि यो कुराले कति याद आयो क्या, झन् कुराहरू गरेर झन् पहिलेको याद आउँछ। अनि हाम्रो जस्तै बचपन चाहिँ हजुरहरूको पनि बितेको होला कतिको।
अनि चायाले यस्तो नमिठो बनाएको थियो नि
अब त्यस्तै हो साथीहरू। अब एकछिन चाहिँ नरुवा काट्ने, यिनीहरूलाई नरुवा कटाउने टाइम मतलब 5 बजीसम्म, अनि त्यसपछि चाहिँ अलिकति गोरुहरूलाई हुन्छ, अनि त्यसपछि चल्दिने घर।
खोइ
हजुरहरूसँग म एकैचोटि भरे भेट्नेछु। ओके।